यशैयाको पुस्तक अध्याय 22, यरूशलेमको विरोधमा भविष्यवाणी। पद 1। दर्शनको बेसीको विषयमा भविष्यवाणी। अहिले तँलाई के भयो? किन त सिंगै कौसीमाथि चढिस्? 2। त हलचलहरूले भरिएको हौडा मचाउने सहर, रमाहट गर्ने सहर होस्। तेरा मारिएकाहरू तरवारले मारिएका होइनन्, न त लडाईँमा नै मरेका छन्। 3। तेरा सबै शासकहरू एकसाथ भागेका छन्, धनुले नहानिकन तिनीहरू कैद भएका छन्। तमा भेट्टाएका सबै एकसाथ बाँधिएका छन्, तिनीहरू टाढा भागेका थिए। 4। यसकारण मैले भने, मबाट आँखा हटाओ, म धुरु धुरु रुनेछु। मेरा जनहरूकी छोरीको विनाश भएकोमा मलाई सान्त्वना दिने प्रयत्न नगर। 5। किनकि दर्शनको बेसीमा यो प्रभु सेनाहरूका परमप्रभुद्वारा ठहराइएको सङ्कष्ट, कुल्ची मिल्ची र व्याकुलताको दिन हो। पर्खालहरू भत्काउने र पहाडहरूलाई पुकार्ने दिन हो। 6। अनि एलामले मानिसको रथ र घोडचढीहरूको साथमा ठोक्रा भिर्यो र कीरले ढाल नाङ्गो पार्यो। 7। अनि यस्तो हुनेछ, तेरा उत्तम उत्तम बेसीहरू रथहरूले भरिभराउ हुनेछन् र घोडचढीहरूले मूल ढोकामा पाती बाँध्नेछन्। 8। अनि त्यसले यहुदाको रक्षा हटाइदियो अनि त्यस दिन तैले भवनको अस्त्र शस्त्रतिर हेरिस्। 9। अनि तिमीहरूले दाउदको सहरका धादाहरू जो धेरै छन् देखेका छौ अनि तिमीहरूले तल्लो तलाउको पानी जम्मा गर्यौ। 10। अनि तिमीहरूले यरूशलेमका घरहरूको गन्ती लियौ अनि पर्खाल बलियो पार्नलाई ती घरहरू भत्कायौ। 11। अनि तिमीहरूले पुरानो तलाउको पानीका निम्ति ती दुई पर्खालहरूको बीचमा एउटा दह खन्यौ, तर तिमीहरूले त्यसलाई निर्माण गर्नुहुनेतिर हेरेनौ, न त त्यसलाई धेरै अघि नै बनाउनुहुनेलाई ध्यान दियौ। 12। अनि त्यस दिन प्रभु सेनाहरूका परमप्रभुले रुन, विलाप गर्न, टाउको मुडाउन र कम्मरका भाङ्राको लुगा कस्न बोलाउनुभयो। 13। तर हेर, हर्ष र आनन्द, बहरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दागमत पिउनु पो भइरहेछ। खाओ र पियो, किनकि भोलि त हामी मर्नेछौँ। सेनाहरूका परमप्रभुद्वारा मेरो कानमा यो प्रकट गरियो, निश्चय नै जबसम्म तिमीहरू मर्दैनौ तबसम्म यो अधर्म तिमीहरूबाट शुद्ध गरिने छैन, परमप्रभु सेनाहरूका परमप्रभुले भन्नुहुन्छ। राजघरानाको अधिकारी सेबनाको विरोधमा भविष्यवाणी। 15। प्रभु सेनाहरूका परमप्रभुले यसो भन्नुहुन्छ, त्यस भण्डारी सेबना कहाँ जाऊ जो राजघरानाको अधिकारी हो र भन। 16। तेरो यहाँ के छ अनि तेरो यहाँ को छ र तैँले यहाँ आफ्ना निम्ति एउटा चिहान त्यस मानिसले जस्तै कुदेर बनाइस् जसले अग्लो ठाउँमा आफ्नो चिहान कुदेर बनाउँछ र चट्टानमा खोपेर आफ्ना निम्ति एउटा वासस्थान बनाउँछ। 17। हेर, परमप्रभुले तँलाई एउटा शक्तिशाली फ्याँकाइले फ्याँकिदिनुहुनेछ र तँलाई पक्का हुने गरी छोपिदिनुहुनेछ। 18। उहाँले तँलाई निश्चय नै बटारेर एउटा ठूलो देशमा गोली झैँ घुइक्याइदिनुहुनेछ। त्यहाँ त मर्नेछस् र त्यहाँ तेरो महिमाका रथहरू तेरा मालिकको घरानाको निम्ति श्रमको कारण हुनेछन्। 19। अनि म तँलाई तेरो पदबाट धपाउनेछु र तेरो स्थानबाट उसले तँलाई तानेर तल झार्नेछ। 20। अनि त्यस दिन यस्तो हुनेछ, म हिल्कियाको छोरा एल्याकीम मेरो दासलाई बोलाउनेछु। 21। अनि म उसलाई तेरो वस्त्र पहिराउनेछु, तेरो पटुकाले उसलाई बलियो पार्नेछु र तेरो शासन उसको हातमा सुम्पनेछु। अनि ऊ यरूशलेमका बासिन्दाहरू र यहुदाका घरानाका निम्ति एउटा बाबु हुनेछ। 22। अनि दाउदको घरानाको चाबी म उसको काँधमा राख्नेछु र उसले खोल्नेछ र कसैले बन्द गर्ने छैनन्, अनि उसले बन्द गर्नेछ र कसैले खोल्ने छैनन्। 23। अनि म उसलाई एउटा पक्का ठाउँमा किल्ला झैँ गाड्नेछु अनि ऊ आफ्नो बाबुको घरानाको निम्ति एउटा महिमित सिंहासन बन्नेछ। 24 अनि तिनीहरूले आफ्ना बाबुको घरानाको सारा महिमा अर्थात् वंश र सन्तान, सबै ससाना भाँडाकुँडाहरू, कचौराहरूदेखि लिएर सबै सुराईहरू उसैमाथि झुन्ड्याउनेछन्। 25 सेनाहरूका परमप्रभु भन्नुहुन्छ, त्यस दिन पक्का ठाउँमा गाडिएको किल्ला हटाइनेछ, काटिनेछ र खस्नेछ, अनि जुन भारी त्यसमाथि थियो त्यो नष्ट हुनेछ, किनकि परमप्रभुले यो भन्नुभएको छ।